नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियो हाम्रो क्यास फ्लो स्टेटमेन्ट रिलेटेड रहनेछ। सो यो च्याप्टर तपाईँले हेर्नुभयो भने हाम्रो एनइबी बोर्ड एक्जाममा लङ क्वेसन अथवा 8 मार्क्समा सोधिने क्वेसन हो। त्यही भएर this is a very important chapter. So यो भिडियोमा मैले क्यास फ्लो स्टेटमेन्ट बारे केही इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू अनि यसको फर्म्याट डिस्कस गर्नेछु, किनकि न्युमेरिकल गर्नुभन्दा अगाडि हजुरहरूले फर्म्याटलाई राम्रोसँग बुझ्नुभयो भने न्युमेरिकल गर्दा सजिलो पर्छ अनि यसको कन्सेप्टलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने बल्ल न्युमेरिकल गर्न अथवा न्युमेरिकलमा तपाईँलाई इजी हुनेछ। सो अब ढिला नगरिकन यो क्यास फ्लो स्टेटमेन्टको फर्म्याटहरू will go through it अनि यसको बारेमा इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू पनि I will share it. So हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, होइन, बल्ल हजुरहरूको कन्सेप्ट क्ल्यारिटी मजाले हुनेछ। ओके, सो अब यो क्यास फ्लो स्टेटमेन्ट भनेको हाम्रो के हो भन्दा, होइन, यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामीले, होइन, कुनै पनि अर्गनाइजेसन, कुनै पनि कम्पनी अथवा बिजनेसले आफ्नो कम्पनीको क्यास इन्फ्लो र आउटफ्लोलाई रेकर्ड गर्न, होइन, रेकर्ड गर्नको लागि, होइन, बनाइने स्टेटमेन्टलाई हामीले क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। सो मैले स्क्रिनमा हजुरहरूलाई देखाएको छु यसको मिनिङ, होइन, it shows inflow and outflow of cash during a specific period भन्छ। सो यो क्यास फ्लो स्टेटमेन्टले हाम्रो क्यासको मुभमेन्टलाई देखाउँछ कि हाम्रो कुन ट्रान्ज्याक्सनमा, होइन, हाम्रो कम्पनीमा क्यास कति आयो, हाम्रो कम्पनीबाट कति क्यास बाहिर जाँदैछ भनेर यसको इन्फ्लो र आउटफ्लो देखाउने स्टेटमेन्ट, होइन, जुन स्टेटमेन्टमा हामीले रेकर्ड गर्छ त्यो स्टेटमेन्टलाई हामीले भन्दो रहेछ क्यास फ्लो स्टेटमेन्ट। अब यो क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दा हाम्रो दुईटा मेथड आउँछ। सो एउटा डाइरेक्ट मेथड छ अनि सेकेन्डमा हाम्रो आउने इन्डाइरेक्ट मेथड। अब तपाईँले यो दुईटा मेथडलाई बुझ्नुभयो भने यो डाइरेक्ट मेथड प्रिपेयर गर्दा हामीले एक्चुअल क्यास रिसिट एन्ड पेमेन्टलाई सो गर्नुपर्छ अनि इन्डाइरेक्ट मेथड हामीले बनाउँदाखेरि हामीले जहिले पनि नन क्यास एक्सपेन्सेस अनि नन अपरेटिङ एक्सपेन्सेस अथवा नन क्यास इन्कमहरूलाई सो गर्नुपर्छ। अब यो क्यास रिसिट र नन क्यास भनेको के हो, यो हामीले पछि क्वेसन्सहरू सल्भ गर्दै जाँदा हामीले डिटेलमा यसलाई बुझ्नेछौँ। सो अहिले हजुरहरूले बुझ्नुपर्दा डाइरेक्ट मेथडमा चाहिँ हामीले क्यास पेमेन्ट र क्यास रिसिटको कुरा गर्दो रहेछ भने हाम्रो इन्डाइरेक्ट मेथडमा हामीले नन क्यास एक्सपेन्सेस, होइन, नन अपरेटिङ एक्सपेन्सेस अनि नन क्यास इन्कमहरूको कुरा गर्छ भनेर हजुरले यति चाहिँ बुझ्नु पर्यो। अब आजको भिडियो चाहिँ हाम्रो डाइरेक्ट मेथड रिलेटेड रहनेछ। अब तपाईँहरूले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, हाम्रो क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि there are three major activities जसको बारेमा हजुरलाई थाहा हुनु पर्यो। सो यो तिनवटा मेजर एक्टिभिटिज भनेको हाम्रो first one is operating activity, second one is our investing activity and third one is our financing activity. अब सबैभन्दा पहिलो यो अपरेटिङ एक्टिभिटिजमा हामीले के गर्छौँ भन्दा यो अन्डर this activity हामीले चारवटा कुरालाई सो गर्छ अथवा अपरेटिङ एक्टिभिटिजमा हामीले चारवटा कुराको रेकर्डिङ गर्नुपर्छ। अब यो चारवटा कुरा के के हो भन्दा पहिलो नम्बरमा हामीले करेन्ट एसेट्सलाई हेर्नुपर्छ, सेकेन्डमा हामीले करेन्ट लाइबिलिटिज, थर्डमा हामीले हेर्ने क्यास एक्सपेन्सेस अनि चार नम्बरमा हामीले हेर्ने भनेको क्यास इन्कम। अब यो current asset, current liability, cash expenses र क्यास इन्कम के हो भन्ने बारे यसमा हामीले अलिअलि थोरै डिस्कसन गरौँला अनि क्वेसन गर्दाखेरि, न्युमेरिकल गर्दाखेरि मैले यो एन्ट्रिजहरू गर्दै जाँदा तपाईँको क्ल्यारिटी अझै राम्रोसँग बढ्नेछ। सो अब फर्स्टमा हामीले करेन्ट एसेट्सलाई हेर्छौँ। अब यो करेन्ट एसेट्स के हो भन्दा यो त हामीले फाइनेन्सियल स्टेटमेन्ट स्टार्ट गरेबाट हामी यो करेन्ट एसेटसँग फेमिलियर भइसकेछौँ नि त, होइन? सो हामीले अगाडि फाइनल एकाउन्ट गर्दा, फाइनेन्सियल स्टेटमेन्ट गर्दा पनि करेन्ट एसेट्स हाम्रो के हो भनेर हामीले अगाडि नै डिस्कस गरेको थियौँ। सो यो करेन्ट एसेट्स हाम्रो the एसेट्सहरू which can be easily converted into cash, जसलाई मैले तुरन्तै क्यासमा within a period of 1 year, होइन, मैले क्यासमा सजिलै कन्भर्ट गर्न सक्ने। सो यसमा हाम्रो मेजर आउने आइटम्सहरू, एक्जाममा सोधिने सातवटा आइटम्स मैले यो स्क्रिनमा तपाईँलाई देखाएको छु। यो सातवटा आइटममा हाम्रो ब्याङ्क भयो, क्यास भयो, डेप्टर्स भयो, डेप्टर्स भनेको हाम्रो कस्टमर्स, स्टक भयो, इन्भेन्ट्री, स्टक हैन, क्लोजिङ स्टक, यो सबै एउटै कुरा भयो। रिसिभेबल, रिसिभेबलमा हाम्रो एकाउन्ट रिसिभेबल आउला, बिल रिसिभेबल आउला, त्यसपछि हाम्रो प्रिपेड एक्सपेन्सेस, एक्रुड इन्कम, हाम्रो पाउनुपर्ने इन्कम, यो सबै हाम्रो के हो? करेन्ट एसेट्स हो। यो अल the current एसेट्सलाई मैले क्यास फ्लोको अपरेटिङ एक्टिभिटिजमा के गर्नुपर्छ, देखाउनुपर्छ भनेर बुझ्नु पर्यो। अब करेन्ट एसेट्स पछि हाम्रो अपरेटिङ एक्टिभिटीमा अर्को आउने आइटम भनेको करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज भनेको हाम्रो within a period of 1 year हामीले जुन फिर्ता गर्नुपर्ने हुन्छ नि, हामीले फिर्ता गर्नुपर्ने, हामीले पे ब्याक गर्नुपर्ने, रिटर्न गर्नुपर्ने, त्यो सबै हाम्रो अब्लिगेसन्सलाई हामीले लाइबिलिटी भन्छौँ। जस्तै क्रेडिटर भयो, क्रेडिटर भनेको हाम्रो सप्लायर्सहरू, क्रेडिटर पछि हाम्रो पेबल्सहरू हुन्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हैन, तिर्नु बाँकी, यो हाम्रो तिर्नुपर्ने खर्च, expenses due, still to be paid, unpaid, यो सबै आइटम्सहरू, यो सबै हाम्रो एउटै तिर्नु बाँकी भनेको, तर हामीलाई एक्जाममा आउँदा यो डिफ्रेन्ट टर्म्सहरू युज गर्छ, त्यही भएर मैले यो सबै टर्म्सहरू स्क्रिनमा तपाईँलाई सो गरेको छु। जस्तै outstanding expenses, expenses due, still to be paid, unpaid, यो सबै हाम्रो एउटै मिनिङ हो हैन। यसले के भन्न खोजेको भन्दा हाम्रो तिर्नुपर्ने खर्च अथवा हाम्रो खर्च बाँकी भनेर भनेको यो हाम्रो करेन्ट लाइबिलिटी। सो यसलाई पनि हामीले कता हेराउनु पर्छ भन्दा हामीले अपरेटिङ एक्टिभिटीको अन्डरमा यसलाई सो गर्नुपर्छ। अब त्यसपछि हाम्रो प्रोभिजन फर ट्याक्स आउँछ। यो प्रोभिजन फर ट्याक्स पनि हाम्रो लाइबिलिटी भयो। एडभान्स इन्कम भनेको हामीले एडभान्समा कुनै इन्कम पाएको छ भने त्यो पनि हाम्रो लागि के हुन्छ, करेन्ट लाइबिलिटिज नै हुने भयो। सो हजुरहरूले यो टर्म्सहरूलाई कपीमा नोट डाउन गर्नुभयो भने तपाईँलाई सम्झिन के हुन्छ, अलिक सजिलो पर्दछ। अब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी पछि हाम्रो थर्ड आउने आइटम भनेको क्यास एक्सपेन्सेस। सो यो अपरेटिङ एक्सपेन्सेसमा, यो अपरेटिङ एक्टिभिटिजमा हाम्रो अर्को आइटम आउँछ cash expenses. So cash expenses भनेको जति पनि खर्च हैन हाम्रो बिजनेस चलाउँदाखेरि लाग्छ नि खर्च हैन, यो खर्च भएन भने हाम्रो बिजनेसको प्रडक्सन्सहरू हुँदैन, बिजनेसको अपरेसनहरू हुँदैन भने यो सबै खर्चलाई हामीले क्यास एक्सपेन्सेस भन्छौँ। जस्तै operating expenses, office expenses, selling expenses, administrative expenses, tax paid, interest paid, dividend paid, यो सबै हाम्रो क्यास एक्सपेन्सेसमै पर्न जान्छ। अब हामीलाई प्राय एक्जाममा क्वेसन आउँदा चाहिँ हामीलाई प्राय दिँदै दिने आइटम भनेको अपरेटिङ एक्सपेन्सेस हामीलाई दिएको हुन्छ फ्रिक्वेन्टली हैन। यसमा हामीलाई ट्याक्स पेड दिएको हुन्छ, इन्ट्रेस्ट पेड दिएको हुन्छ। सो यो टर्म्सहरू चाहिँ हजुरले अलि राम्रोसँग सम्झिनु पर्यो। अब क्यास एक्सपेन्सेस पछि हाम्रो अर्को आइटम आउने भनेको क्यास इन्कम। क्यास इन्कममा हामीले rent received, dividend receive, interest received, यो सबैको कुरा गर्छौँ। सो तपाईँले के बुझ्नु पर्यो भन्दा यो जुन हाम्रो क्यास फ्लो स्टेटमेन्टमा पहिलो एक्टिभिटी छ अपरेटिङ एक्टिभिटी, यो अपरेटिङ एक्टिभिटीमा हाम्रो चारवटा आइटम आउँदो रहेछ। एउटा करेन्ट एसेट्स, एउटा करेन्ट लाइबिलिटी, एउटा क्यास एक्सपेन्सेस अनि अर्को हाम्रो आउने क्यास इन्कम। अब यति मैले रेकर्ड गरेपछि हामी अर्को एक्टिभिटीमा जान्छौँ। सो हाम्रो नेक्स्ट एक्टिभिटी भनेको इन्भेस्टिङ एक्टिभिटी। अब यो इन्भेस्टिङ एक्टिभिटीमा हामीले के गर्छौँ भन्दा हैन, यो इन्भेस्टिङ एक्टिभिटीमा हामीले purchase and sale of fixed assets and इन्भेस्टमेन्टलाई record गर्छौँ के। सो इन्भेस्टिङ एक्टिभिटीमा हामीले देखाउने एउटा फिक्स्ड एसेट्स अनि अर्को देखाउने इन्भेस्टमेन्ट। जस्तै अपरेटिङ एक्टिभिटीमा हाम्रो चारवटा कुरा आउँदो रहेछ भने इन्भेस्टिङ एक्टिभिटीमा हामीले दुईटा कुरालाई मात्र हेर्छ, एउटा फिक्स्ड एसेट्स अनि अर्को हामीले हेर्ने भनेको इन्भेस्टमेन्टलाई। अब यो फिक्स्ड एसेट्स भनेको के हो भन्दा हैन, जति पनि सम्पत्ति हाम्रो एसेट्सहरू हैन जसलाई हामीले लामो समयसम्म युज गर्छौँ हैन, which has a long life भन्छ, जस्तै प्लान्ट एन्ड मेसिनरी भयो, ल्यान्ड एन्ड बिल्डिङ भयो, vehicle, equipment, furniture and fixture, यो सबै हाम्रो फिक्स्ड एसेटमा पर्छ। सो क्वेसनले मलाई यो फिक्स्ड एसेट्सहरूको कुनै पनि इन्फर्मेसन जस्तै पर्चेज अथवा सेल दियो भने यो सबै एक्टिभिटिजलाई हामीले इन्भेस्टिङ एक्टिभिटीमा हेराउनु पर्छ। अनि अर्को हाम्रो इन्भेस्टमेन्ट पनि हाम्रो फिक्स एसेट नै हो, यो पनि हाम्रो लङ टर्म एसेट नै हुन्छ। सो कुनै पनि इन्भेस्टमेन्ट रिलेटेड इन्फर्मेसन छ भने यसलाई पनि हामीले इन्भेस्टिङ एक्टिभिटीमै देखाउनु पर्दछ। अब यो सेकेन्ड पछि, सेकेन्ड इन्भेस्टिङ एक्टिभिटी पछि हाम्रो थर्ड नम्बरमा आउने फाइनान्सिङ एक्टिभिटी। यो फाइनान्सिङ एक्टिभिटीको अन्डरमा तपाईले मेजर भनेको चारवटा आइटम्सहरू सम्झिनुपर्छ। एउटा सेयर क्यापिटल। यो सेयर क्यापिटलमा हाम्रो कुनै पनि किसिमको क्यापिटल हुन सक्छ कि क्वेसनले कहिले इक्विटी सेयर भन्ला, कहिले कमन स्टक भन्ला, कहिले अर्डिनरी स्टक भन्ला, कहिले प्रेफरेन्स सेयर भन्ला। यो जुनसुकै सेयर क्यापिटल हामीलाई दिए पनि हामीले सेयर क्यापिटल नै भनेर बुझ्नुपर्छ। अनि सेकेन्डमा हामीले फाइनान्सिङ एक्टिभिटीमा हेर्नुपर्ने सेयर प्रिमियम। थर्डमा हाम्रो आउने लङ टर्म डेप्ट, कुनै पनि लोनहरू मैले लामो समयको लागि लिएछु भने त्यसलाई मैले लङ टर्म डेप्टमा देखाउनुपर्छ। यो हाम्रो फाइनान्सिङ एक्टिभिटीको अन्डरमा आउने भयो। जस्तै ब्याङ्क लोन भयो, डिबेन्चर लोन भयो, ब्याङ्क ओभरड्राफ्ट भयो। अब यो ब्याङ्क ओभरड्राफ्ट चाहिँ हैन हामीले उता अगाडिको अपरेटिङ एक्टिभिटीको करेन्ट लाइबिलिटीमा देखाउँदा पनि it doesn't make a huge difference, तर हामीले नर्मली यसलाई फर्म्याट वाइज हैन अलि कन्सेप्चुअल वाइज हेऱ्यो भने यो ब्याङ्क ओभरड्राफ्टलाई हामीले क्यास फ्लो स्टेटमेन्टमा फाइनान्सिङ एक्टिभिटिजको अन्डरमै देखाउँछौँ। त्यही भएर हजुरहरूले पनि यसलाई पढ्ने बेलामा ब्याङ्क ओभरड्राफ्टलाई फाइनान्सिङको पार्ट भनेरै पढ्नु होला। अब त्यसपछि हाम्रो अर्को आइटम फाइनान्सिङ एक्टिभिटीमा आउने भनेको डिभिडेन्ड पेड। सो यो चारवटा आइटम तपाईले फाइनान्सिङ एक्टिभिटीमा सम्झिनु पर्यो। अब अलिकति रिकल गर्दा हैन मैले के भने भन्दा हाम्रो क्यास फ्लो स्टेटमेन्टमा हाम्रो कतिवटा एक्टिभिटिज आउँदो रहेछ, तीनटा एक्टिभिटी, एउटा अपरेटिङ एक्टिभिटी, एउटा इन्भेस्टिङ अनि अर्को फाइनान्सिङ। सो अपरेटिङ एक्टिभिटिजमा हैन हामीले चारवटा कुरालाई रेकर्ड गर्दो रहेछ, एउटा करेन्ट एसेट्स, एउटा करेन्ट लाइबिलिटिज, एउटा क्यास एक्सपेन्सेस अनि अर्को रेकर्ड गर्नुपर्ने cash income. So current asset, current liabilities, cash expenses र क्यास इन्कमको एक्जाम्पल्सहरू मैले स्क्रिनमा तपाईलाई सो गरिसकेको छु। अब यसपछि हाम्रो इन्भेस्टिङ एक्टिभिटीमा हामीले दुईटा कुरा मात्र गर्दो रहेछ, एउटा फिक्स्ड एसेट्सको कुरा अनि अर्को हामीले गर्नुपर्ने इन्भेस्टमेन्टको कुरा। सो कुनै पनि फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्टको बारे के इन्फर्मेसन आयो भने त्यसलाई हामीले इन्भेस्टिङ एक्टिभिटीमा देखाउनु पर्यो। त्यसपछि हाम्रो फाइनान्सिङ एक्टिभिटीमा चारवटा कुरा हामीले हेर्नु पर्दो रहेछ, एउटा share capital, share premium, long term debt अनि हाम्रो अर्को आउने भनेको डिभिडेन्ड पेड। सो यति गरेपछि हाम्रो तीनटा activities of cash flow statement are done और यति नै हाम्रो क्यास फ्लोको एक्टिभिटिजहरू हो। अब यसपछि तपाईले के बुझ्नु पर्यो भन्दा this is very important. So numerical गर्दा क्यास फ्लो स्टेटमेन्टको क्वेसन बनाउँदा मैले यो रुल चाहिँ मलाई थाहा हुनु पर्यो कि यो रुल भनेको यो एसेट र लाइबिलिटीको रिलेसन विथ क्यास। अब मैले के लेखेछु यहाँ भन्दा हाम्रो एसेट्सको हैन assets have inverse relation with cash भनेको एसेटको जहिले पनि क्याससँग उल्टो रिलेसन हुन्छ कि उल्टो रिलेसन भनेको जब जब मेरो एसेट बढ्छ हैन मेरो कम्पनीको क्यास के हुन्छ, डिक्रिज हुन्छ, क्यास घट्दो रहेछ। अनि जब जब मेरो एसेट घट्छ मेरो कम्पनीको क्यास के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ। अब यो किन यस्तो हुन्छ भन्यो भने हैन I'll just put an example. जस्तै म एउटा कम्पनी, मैले एउटा हैन मेसिनरी पर्चेज गरेँ। अब मेसिनरी पर्चेज गरेँ भने मेरो एसेट हैन मेसिनरी मेरो कम्पनीमा आयो। सो मेसिनरी कम्पनीमा आएपछि मेरो एसेट त बढ्यो नि त हैन, मेरो सम्पत्ति बढ्यो। तर मेरो सम्पत्ति बढ्यो एउटा साइडमा अनि अर्को साइडमा because I have purchase the machine, so मैले त क्यास पे गर्नुपर्छ नि त सप्लायरलाई। सो अर्को साइडबाट मेरो क्यास के हुन्छ, बाहिर जान्छ। हेर्नुहोस् त, सो मेरो एसेट बढ्दाखेरि, एसेट मेरो कम्पनीमा आउँदाखेरि क्यास मेरो कम्पनीबाट बाहिर जाँदो रहेछ। अब अर्को इक्जाम्पल, जस्तै मैले मेरो कम्पनीमा भएको एउटा पुरानो मेसिनलाई बेचिदियो। अब मैले पुरानो मेसिनलाई बेच्यो भने मेसिन त मेरो कम्पनीबाट बाहिर जान्छ नि त। अब मेसिन बाहिर जानु भनेको मेरो एसेट के भयो, डिक्रिज भयो। अब मेरो एसेट घट्यो भने त्यो मेसिन बेचेर मलाई क्यास आउँछ नि त कम्पनीमा, त्यही भएर एसेट घट्यो भने मेरो क्यास इन्क्रिज हुँदो रहेछ अनि एसेट बढ्यो भने अर्को साइडमा मेरो क्यास के हुँदो रहेछ? डिक्रिज हुँदो रहेछ। त्यही भएर हामीले एसेट र क्यासको रिलेसन जहिले पनि उल्टो हुन्छ भनेर बुझ्नु पर्यो है। यो हजुरलाई न्युमेरिकल गर्दाखेरि एकदमै चाहिने पोइन्ट हो, त्यही भएर यसलाई चाहिँ सम्झिनुपर्छ। अब त्यसै गरी हैन अर्को साइडमा हजुरले लाइबिलिटिजको कुरा गर्नुभयो भने liabilities have positive relation with cash। अब पोजिटिभ रिलेसन भनेको लाइबिलिटी बढ्दा क्यास पनि बढ्दो रहेछ अनि अर्को साइडमा लाइबिलिटी घट्दा हाम्रो क्यास पनि के हुँदो रहेछ? डिक्रिज हुँदो रहेछ। अब यो कसरी हुन्छ भन्दा हैन म फेरि I'll put an example। अब जस्तै म ब्याङ्कमा गएर मैले ब्याङ्क लोन लिएँ वर्थ 5 लाख। सो मैले 5 लाखको ब्याङ्क लोन लियो भने मेरो हातमा क्यास त आयो नि त, पैसा आयो। पैसा आयो भनेको क्यास के भयो? बढ्यो। तर क्यास सँगसँगै मेरो अर्को साइडमा मेरो दायित्व, मेरो अब्लिगेसन पनि बढ्यो नि त, मेरो तिर्नुपर्ने हैन, मेरो तिर्नुपर्ने obligation is also going up। त्यही भएर क्यास आयो अनि अर्को साइडमा because my obligation is going up मेरो टेन्सन बढ्यो। Liability is my tension, liability भनेको मेरो बर्डन हो। सो अर्को साइडमा मेरो बर्डन पनि बढ्यो कि। अब लाइबिलिटी घट्नु भनेको जस्तै मैले यो जुन 5 लाखको ब्याङ्कबाट लोन लिएथे, मैले यो ब्याङ्क लोन फिर्ता गरिदिएँ अरे, मैले यो 5 लाख ब्याङ्कलाई पे ब्याक गर्यो। सो मैले लोन पे ब्याक गर्दा मेरो कम्पनीबाट क्यास जाने भयो, तर क्यास गएपछि मेरो जुन यो बर्डन थियो, मेरो जुन टेन्सन थियो नि लाइबिलिटी हैन, मेरो अब्लिगेसन, त्यो पनि मेरो 5 लाखको बर्डन पनि घट्छ नि त। त्यही भएर हामीले के भन्छौँ भन्दा एसेटको चाहिँ क्याससँग उल्टो रिलेसन हुँदो रहेछ अनि लाइबिलिटीको चाहिँ क्याससँग हाम्रो पोजिटिभ अथवा सुल्टो रिलेसन हुँदो रहेछ भनेर यो रुल चाहिँ तपाईले कपीमा लेख्नुहोस् अनि यसलाई राम्रोसँग पढेर मात्र we can start the numerical question। अब यति हजुरहरूले बुझ्नु भएपछि अब I'll take you through the format of cash flow statement। अब यो क्यास फ्लो स्टेटमेन्ट को फर्म्याट, जस्तै मैले अगाडि नै भने, क्यास फ्लो स्टेटमेन्टमा हाम्रो दुईटा मेथड छ, एउटा डाइरेक्ट मेथड अनि हाम्रो अर्को छ इन्डाइरेक्ट मेथड। अब दुईटै मेथड हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट इक्वली इम्पोर्टेन्ट छ, किनकि लास्ट इयरको हैन बोर्ड एक्जाम र सप्लिमेन्ट्री एक्जाम्सहरूमा हाम्रो इन्डाइरेक्ट मेथड नै सोधिएको छ। त्यही भएर तपाईँले दुईटै फर्म्याट, दुईटै स्टेटमेन्टको फर्म्याटलाई राम्रोसँग बुझ्नुपर्छ। सो इन्डाइरेक्ट मेथडको फर्म्याट हामीले अर्को भिडियोमा गर्नेछौँ। सो आजको यो भिडियोमा चाहिँ म डाइरेक्ट मेथडको डिस्कसन गर्नेछु। सो यो डाइरेक्ट मेथडमा तपाईँले हेर्नुभयो भने हाम्रो क्यास फ्लो स्टेटमेन्टलाई हामीले जुन तीनटा एक्टिभिटीमा डिभाइड गरेको थियो, अब त्यही एक्टिभिटीलाई हामीले यो फर्म्याटमा प्रेजेन्ट गर्नुपर्छ। अब यो फर्म्याटमा हाम्रो फर्स्टमा particulars, then we have two amount column, एउटा डिटेल एमाउन्ट अनि अर्को हाम्रो टोटल एमाउन्ट। त्यसपछि हामीले ए अथवा 1 फर्स्ट हाम्रो के आउँछ, cash flow from operating activities भनेर तपाईँले लेख्नुपर्छ। अब यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको भित्र तपाईँले टोटल 5वटा हेडिङ हैन, अथवा if needed त्योभन्दा धेरै पनि हुन सक्छ, तर मेजर हामीलाई चाहिने भनेको 5वटा हेडिङ चाहिँ तपाईँले रेकर्ड गर्नु पर्यो। सो फर्स्टमा हामीले लेख्नुपर्छ cash sales and collection from debtor। So यो cash sales and collection from डेप्टरमा हामीले दुईटा कुरा गर्नुपर्छ, एउटा सेल्सको कुरा अनि अर्को हामीले गर्नुपर्ने डेप्टर्सको कुरा। डेप्टर्स भनेको हाम्रो कस्टमर्सहरू। So one entry will be related to sales अनि अर्को हाम्रो डेप्टर। सो डेप्टर्समा हाम्रो कि त डेप्टर आउँछ कि त रिसिभेबल पनि आउन सक्छ। अब तपाईले सेल्स लेखेर यहाँ एमाउन्ट राख्नु होला। सेल्स भनेको इन्कम, पैसा आउनु, त्यही भएर मैले यहाँ प्लसमा राखेँ। अब अर्को छ हाम्रो डेप्टरको बारेमा इन्फर्मेसन कसरी आउँछ। सो क्यास फ्लो स्टेटमेन्टमा हामीलाई जहिले पनि एउटा ब्यालेन्स सिट दिएको हुन्छ। ब्यालेन्स सिटमा हामीलाई 2 वर्षको डाटा दिन्छ। त्यो 2 वर्षको डाटालाई हामीले कम्प्यारिजन गरेर त्यो बढेको छ कि घटेको छ भनेर we have to check it। So यदि मेरो डेप्टर हैन, यसमा मैले डेप्टरको एन्ट्री गर्छु, डेप्टर र रिसिभेबल। सो मेरो डेप्टर र रिसिभेबल बढेको छ भने त्यसलाई मैले माइनस गर्नुपर्छ, किनकि अघि भर्खरै मैले भने एसेटको क्याससँग कस्तो रिलेसन हुँदो रहेछ, उल्टो। सो डेप्टर्स भनेको त हाम्रो एसेट हो नि त, रिसिभेबल भनेको त हाम्रो पाउनुपर्ने एसेट हो। सो जब जब यो डेप्टर र रिसिभेबल बढ्छ हाम्रो क्यास घट्छ, त्यही भएर we put it in the ब्राकेटमा राखेर यो माइनस हो, यो क्यास आउटफ्लो यसले देखाउँछ।
अब अर्को छ डिक्रिज इन डेप्टर र रिसिभेबल। अब यदि मेरो डेप्टर र रिसिभेबल घट्यो भने त्यसले मेरो क्यास इन्फ्लोलाई देखाउँछ। डेप्टर घट्नु भनेको क्यास बढ्नु, त्यही भएर यसलाई मैले पोजिटिभमा राख्छु। अब यो दुईटा, एउटा सेल्स अनि एउटा डेप्टर र रिसिभेबलको कुरा यति आएपछि यसलाई मैले प्लस माइनस गरेर बाहिर कलममा एमाउन्ट लगिदिनु पर्यो। त्यसपछि मेरो 2 नम्बरमा आउँछ cash paid to creditors and supplier। अब यो cash paid to creditors and सप्लायरमा तपाईँले तीनटा कुरा सम्झिनुपर्छ। एउटा कस्ट अफ गुड सोल्ड, सेकेन्डमा तपाईँले सम्झिनुपर्ने इन्भेन्ट्री अथवा स्टक, अनि थर्डमा तपाईँले सम्झिनुपर्ने कुनै हाम्रो पेबल्सहरू हुन्छ नि, करेन्ट लाइबिलिटिजहरू कि क्रेडिटर्स एन्ड पेबलहरू। सो पहिलो कस्ट अफ गुड सोल्डलाई, कस्ट भनेको त हाम्रो खर्च हो, यसले क्यास इन्फ्लो होइन, यसले क्यास आउटफ्लो जताउँछ। त्यही भएर कस्ट अफ गुड सोल्डलाई जहिले पनि ब्राकेटमा राखेरै स्टार्ट गर्नुपर्छ, because it is not a positive value। यो पैसा आएको होइन नि त, मेरो कम्पनीबाट पैसा बाहिर गएको, त्यही भएर यसलाई मैले ब्राकेटमा राखेर माइनस हो भनेर देखाउनु पर्यो। त्यसपछि हामीले इन्भेन्ट्री स्टकको कुरा गर्नुपर्छ। अब यो स्टक भनेको हाम्रो एसेट हो। यदि एसेट बढ्यो भने, इन्क्रिज इन इन्भेन्ट्री भयो भने हैन मेरो क्यास घट्छ, त्यही भएर यसलाई घटाउनु पर्छ, माइनसमा राख्नुपर्छ। अब यदि मेरो हैन इन्भेन्ट्री अथवा स्टक हैन डिक्रिज भयो भने, घट्यो भने, मेरो इन्भेन्ट्री र स्टक घट्यो भने यसले मेरो क्यास बढेको जताउँछ, त्यही भएर यसलाई मैले पोजिटिभमा राख्नुपर्छ। अब इन्भेन्ट्री पछि अर्को यसमा आउने हाम्रो करेन्ट लाइबिलिटी जस्तै क्रेडिटर र पेबल्सहरूलाई हेर्नुपर्छ तपाईँले। सो क्रेडिटर र पेबल पनि हाम्रो लाइबिलिटी हो, त्यही भएर बढ्यो भने बढाउनु पर्यो अनि घट्यो भने घटाउनु पर्यो, किनकि यो लाइबिलिटीसँग हाम्रो क्यासको रिलेसन कस्तो हुन्छ, सुल्टो हुन्छ। सो यति गरेपछि अब will go to third हैन, नम्बर 3 मा हाम्रो अर्को हेडिङ आउँछ cash paid to employees and other expenses भन्छ। अब यसमा हाम्रो मेजर हामीलाई दिने आइटम यो खर्चमा हामीलाई अपरेटिङ एक्सपेन्सेस भनेर दिन्छ। सो यो अपरेटिङ एक्सपेन्सेस भनेको हाम्रो खर्च, त्यही भएर यसलाई क्यास आउटफ्लो हो, पैसा गएको, त्यही भएर मैले माइनसमा देखाएँ। अर्को छ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब जति पनि हाम्रो करेन्ट लाइबिलिटिजहरू माथि मैले लेखे छैन, यो सप्लायरमा नलेखेको करेन्ट लाइबिलिटिजहरू, त्यो सबै करेन्ट लाइबिलिटी मैले यो cash paid to employee and other एक्सपेन्सेसमा देखाउनुपर्छ। सो यहाँ आएर तपाईँले हैन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्नु बाँकी, खर्च बाँकी, त्यो मेरो लाइबिलिटी हो। सो लाइबिलिटीसँग क्यासको रिलेसन उल्टो हुन्छ हैन। सो लाइबिलिटी बढ्यो, इन्क्रिज भयो भने बढाउनु, क्यास पनि बढ्छ। अनि यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस घट्यो भने, because it is a liability, घट्यो भने क्यास पनि घट्छ, त्यही भएर यसलाई पनि माइनस गरिदिए। अब यसपछि यो क्यास पेड टु एम्प्लोइज हेडिङमा अझै एउटा आइटम हामीले बिर्सिन नहुने, यसमा करेन्ट एसेट्स के जुन मेरो करेन्ट एसेट यो माथि आएको छैन नि, डेप्टर र रिसिभेबललाई मात्र मैले रेकर्ड गरेछु अनि यहाँ चाहिँ मैले स्टकलाई मात्र रेकर्ड गरेछु, तर मेरो करेन्ट एसेट त अरू पनि हुन्छ नि त, प्रिपेड हुन्छ, एक्रुड इन्कमहरू हुन्छ। सो यो डेप्टर, रिसिभेबल र इन्भेन्ट्री बाहेक अरू कुनै करेन्ट एसेट छ भने त्यो सबै करेन्ट एसेटको एन्ट्रिजहरू मेरो क्यास पेड टु एम्प्लोइजमा मैले गर्नुपर्छ, यो अदर अपरेटिङ एक्सपेन्सेसमा देखाउनुपर्छ कि। जस्तै प्रिपेड एक्सपेन्सेस भनेको मेरो एसेट हो, एसेटसँग क्यासको रिलेसन उल्टो हुन्छ, त्यही भएर जब जब मेरो प्रिपेड एक्सपेन्सेस बढ्छ, इन्क्रिज भयो भने क्यास गयो, क्यास घट्यो भनेर बुझ्नुपर्छ, त्यही भएर यसलाई माइनसमा देखाउनु पर्यो। अब ठ्याक्क उल्टो गर्नु पर्यो फेरि, जब जब मेरो प्रिपेड एक्सपेन्सेसहरू घट्छ त्यो भनेको मेरो एसेट घट्नु, एसेट घट्नु भनेको मेरो कम्पनीको क्यास के हुनु, इन्क्रिज हुनु, त्यही भएर यसलाई मैले केमा देखाउनु पर्छ, पोजिटिभमा देखाउनु पर्छ। अब यति गर्नु भएपछि यहाँभित्र भएको सबै एमाउन्टलाई प्लस माइनस गरेर तपाईँले बाहिर कलममा फाइनल एमाउन्ट राखिदिनु पर्यो। अब यो 3 नम्बर पछि हाम्रो अपरेटिङ एक्टिभिटीमा 4 नम्बरमा के आउँदो रहेछ, इन्ट्रेस्ट पेड। अब यो क्वेसनले हामीलाई डाइरेक्ट भनेकै हुन्छ, इन्ट्रेस्ट पेड छ अथवा यसमा एडजस्टमेन्ट कुनै पेबल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ भने यसैमा जोडेर मैले यहाँ देखाउनु पर्छ। ट्याक्स पेड क्वेसनले हामीलाई एडिसनलमा दिएछ भने त्यो पनि तपाईँले यहीँ राख्नुपर्छ। अब यो पेड भनेको त हाम्रो खर्च हो, त्यही भएर यसलाई मैले माइनसमा देखाएँ, यहाँ माइनस यहाँ माइनस भनेर देखाउनु पर्यो। अब त्यसपछि हाम्रो यो 6 नम्बर भनेको यो क्वेसनमा दिन पनि सक्छ, नदिन पनि सक्छ। अब क्वेसनमा हामीलाई कुनै पनि इन्कमको कुरा गरेछ भने हामीले यो 6 नम्बर हेडिङ देखाउनुपर्छ, अदर इन्कम भनेर। यदि मलाई क्वेसनले कुनै पनि किसिमको इन्कम दिएकै छैन भने I do not have to show this heading। अब यो हेडिङ देखाएन भने मेरो यो 5 नम्बर ट्याक्स पेडमा मैले क्लोज गरिदिँदा हुन्छ। तर इन्कमको कुरा क्वेसनले गरेछ भने अदर इन्कम देखाएर मैले अब के इन्कम छ मेरो, जस्तै डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ, क्वेसनले जे भन्यो त्यसलाई राखेर मैले यहाँ जोडेर यहाँ देखाउनु पर्छ। अब यति गर्नु भएपछि यो 1 हैन, यो हाम्रो 1 नम्बरको टोटल, 2, 3, 4, यसलाई हामीले प्लस माइनस गरेर जुन भ्याल्यु आउँछ त्यो भ्याल्युलाई हामीले के भन्छौँ, net cash flow from operating activities भनेर भन्छौँ के। अब यो हाम्रो अपरेटिङ एक्टिभिटीको कुरा सकियो। अब अपरेटिङ एक्टिभिटी पछि हाम्रो बी नम्बर, हाम्रो सेकेन्डमा आउने भनेको cash flow from investing activity। अब अघि मैले अगाडि नै भनेको थिएँ, यो इन्भेस्टिङ एक्टिभिटीमा हामीले दुईटा कुरा मात्र गर्छ, एउटा फिक्स्ड एसेटको कुरा अनि अर्को हामीले गर्छ यसमा इन्भेस्टमेन्टको कुरा। सो यदि क्वेसनले हामीलाई एसेटको पर्चेज र सेल अथवा इन्भेस्टमेन्टको पर्चेज र सेल दिएछ भने त्यो सबै आइटमलाई मैले इन्भेस्टिङ एक्टिभिटीमा देखाउनुपर्छ। अब पर्चेज अफ फिक्स एसेट, एसेटसँग क्यासको उल्टो रिलेसन हुन्छ, त्यही भएर मैले फिक्स एसेट किन्यो भने एसेट बढ्छ अनि अर्को साइडमा क्यास के हुने भयो, घट्ने भयो, त्यही भएर मैले यसलाई माइनसमा राखिदिएँ। अर्को छ sale of fix asset। So जस्तै मैले एसेट बेच्यो भने मेरो एसेट घट्छ, कम्पनीबाट एसेट बाहिर जान्छ अनि के आउँछ मेरो कम्पनीमा, क्यास आउँछ, क्यास बढ्यो, त्यही भएर यसलाई मैले पोजिटिभमा राखिदिएँ। अर्को छ पर्चेज अफ इन्भेस्टमेन्ट। अब मैले लगानी अझै थप्यो, लगानी किन्यो भने पैसा जान्छ, आउटफ्लो, त्यही भएर माइनसमा राख्छु। सेल अफ इन्भेस्टमेन्ट छ भने पैसा आउँछ, यसलाई मैले प्लसमा राख्छु। सो कुनै एसेट किनेको छ भने पैसा जान्छ, त्यही भएर माइनसमा राख्नुहोस्। अनि मैले एसेट अथवा इन्भेस्टमेन्टलाई बेचेको छु भने मेरो कम्पनीमा पैसा आउँछ, त्यही भएर त्यसलाई चाहिँ केमा राख्नु, पोजिटिभमा राख्नुपर्छ। अब यसलाई पनि प्लस माइनस गरेर I will take it to the outer column। अनि यो टोटललाई मैले भन्छु net cash flow from investing activities भनेर भन्छु। यो मेरो बीको टोटल आयो। त्यसपछि मेरो सीमा आउँछ, अब थर्ड मेरो एक्टिभिटी आउँछ cash flow from financing activity। अब यो फाइनान्सिङ एक्टिभिटीमा हामीले चारवटा कुरा पढ्नुपर्छ भनेको थियो अघि मैले। एउटा सेयर क्यापिटल, एउटा सेयर प्रिमियम, एउटा हाम्रो लङ टर्म डेट अनि अर्को हामीले पढ्नुपर्ने डिभिडेन्ड पेड, हैन। सो सेयर क्यापिटललाई जहिले पनि हामीलाई क्वेसनले सेयर क्यापिटल बढ्यो भनेर दिन्छ। सो तपाईँले पहिलो इयर र सेकेन्ड इयरलाई कम्प्यारिजन गरेर सेयर क्यापिटल बढेको छ भने त्यसलाई इस्यु भन्नुपर्छ, हैन। अनि हाम्रो कुनै डिबेन्चर्स अथवा प्रेफरेन्स सेयर्सहरू पहिलो वर्ष र सेकेन्ड इयरमा घटेको छ भने त्यसलाई हामीले रिडेम्पसन भन्छ कि। बढ्यो भने इस्यु भन्नुपर्छ अनि घट्यो भने त्यसलाई हामीले रिडेम्पसन भन्नुपर्छ। सो यहाँ इस्यु अफ सेयर क्यापिटल भनेको पैसा आउनु, पोजिटिभ भयो। सेयर प्रिमियम बढ्नु भनेको पनि पैसा आउनु, पोजिटिभमा राख्नु पर्यो। तर रिडेम्पसन अफ डिबेन्चर भनेको मैले डिबेन्चर फिर्ता गर्नु कि, मैले डिबेन्चर भनेको मैले पब्लिकबाट लिएको लोन, अब after a certain period of time मैले त्यो लोन पब्लिकलाई फिर्ता गर्नुपर्छ नि त। सो जब मैले लोन फिर्ता गर्छु त्यो कन्डिसनलाई हामीले रिडेम्पसन अफ डिबेन्चर भन्छ। अब फिर्ता गर्दा कहिले डिस्काउन्टमा गर्छ, कहिले प्रिमियममा गर्छ। सो यदि मैले डिबेन्चरलाई प्रिमियम भनेको अलि बढी पैसामा फिर्ता गरेको छु भने यो डिबेन्चर र प्रिमियम दुवैलाई जोडेर तपाईँले यहाँ भ्याल्यु राख्नुपर्छ। अनि डिबेन्चर फिर्ता गर्नु भनेको मेरो कम्पनीबाट पैसा जानु, त्यही भएर यसलाई मैले माइनस अथवा नेगेटिभमा देखाउनुपर्छ। अब यसपछि हाम्रो अर्को आइटम आउने भनेको डिभिडेन्ड पेड। सो क्वेसनले मलाई कुनै पनि डिभिडेन्ड पेड दिएको छ भने, पेड भनेको पैसा जानु, सो पैसा गयो भने त्यसलाई मैले क्रेडिट के गर्छु, यसलाई ब्राकेटमा राख्छु, हैन, नेगेटिभ भ्याल्यु भनेर ब्राकेटमा राखेर तपाईँले यसरी सो गर्नु पर्यो। अब अघि मैले एउटा भनेको थिएँ ब्याङ्क ओभरड्राफ्ट। यो ब्याङ्क ओभरड्राफ्टलाई कसैले करेन्ट लाइबिलिटिजमा पनि सो गर्छ, तर तपाईँले फाइनान्सिङमा गर्नु भए पनि हुन्छ। अब यो बढ्यो भने बढाइदिने, किनकि लाइबिलिटीसँग क्यासको रिलेसन कस्तो सुल्टो हुन्छ। अनि ब्याङ्क ओभरड्राफ्ट घटेको छ भने यसलाई घटाइदिने, किनकि रिलेसन कस्तो हुन्छ हाम्रो? सुल्टो हुँदो गर्छ, हैन? अब यति सकेपछि, हाम्रो यो तीनटा एक्टिभिटीको कुरा सकेपछि हामीले net cash flow from financing activity आयो। अब यो फाइनान्सिङ एक्टिभिटीको टोटल आएपछि हामीले net changes in cash and cash equivalent भनेर A plus B plus C गरेर यहाँ हामीले टोटल निकाल्नुपर्छ कि। ए भनेको हाम्रो अपरेटिङ एक्टिभिटीको टोटल, बी भनेको इन्भेस्टिङ एक्टिभिटीको टोटल अनि सी भनेको हाम्रो फाइनान्सिङ एक्टिभिटीको टोटल। यो तीनटाको टोटल गरेर मैले यहाँ net changes in cash and cash equivalent भनेर देखाउँछु। अनि त्यो टोटलमा मैले केलाई एड गर्नुपर्छ भन्दा ओपनिङ ब्यालेन्स अफ क्यासलाई मैले के गर्छु? एड गर्छु। अनि जुन मेरो भ्याल्यु आउँछ, त्यसलाई मैले भन्छु closing balance of cash. So यति गर्नु भएपछि तपाईँको cash flow statement will be ready. अनि यो closing balance of cash मलाई क्वेसनले दिएको छ भने, अलरेडी दिएको हुन्छ कति, मोस्ट अफ the केसेसमा त closing balance of cash will be given in the question itself. अब क्वेसनमा मलाई पहिल्यै क्लोजिङ ब्यालेन्स अफ क्यास दिएछ भने मलाई मेरो एन्सर ट्याली गर्न सजिलो पर्छ कि, किनकि क्लोजिङ ब्यालेन्स अफ क्यास मिल्यो भने मैले बुझ्छु मेरो हिसाब राइट छ। तर क्लोजिङ ब्यालेन्स अफ क्यास मिलेन भने फेरि मैले माथि गएर, हैन, मैले कता मिस्टेक गरेछु भनेर चेक गर्न मिल्छ नि त। त्यही भएर यो क्लोजिङ ब्यालेन्स दियो भने चाहिँ it will be an advantage to me. So यति गर्नु भएपछि हाम्रो cash flow statement is done. So तपाईँले यो क्यास फ्लो स्टेटमेन्टमा के बुझ्नु पर्यो भन्दा यो क्यास फ्लो स्टेटमेन्टलाई हामीले तीनटा एक्टिभिटिजमा डिभाइड गर्दो रहेछ, एउटा अपरेटिङ, एउटा इन्भेस्टिङ अनि अर्को फाइनान्सिङ। यदि मेरो कम्पनीमा क्यास आएको छ भने त्यसलाई मैले क्यास इन्फ्लो भनेर प्लस भनेर देखाउनु पर्छ। अनि यदि मेरो कम्पनीबाट क्यास बाहिर जाँदैछ भने that is a outflow. अनि आउटफ्लोलाई चाहिँ मैले ब्राकेटमा राखेर माइनस पैसा गएको भनेर देखाउनु पर्छ। यो अपरेटिङ एक्टिभिटीमा चारवटा हेडिङ, सरी, पाँचवटा हेडिङ आउँदो रहेछ if income is not given. अनि हाम्रो इन्भेस्टिङ एक्टिभिटीमा हामीले दुईटा कुरा मात्र गर्दो रहेछ, एउटा फिक्स एसेट अनि एउटा इन्भेस्टमेन्टको कुरा। अनि हाम्रो फाइनान्सिङ एक्टिभिटीमा हामीले चारवटा कुरा सम्झिनु पर्दो रहेछ, एउटा सेयर क्यापिटल, एउटा सेयर प्रिमियम, एउटा लङ टर्म डेट, त्यसैमा हाम्रो यो debenture, bank loan, bank overdraft सबै त्यसैमा पर्छ। अनि अर्को हामीले सम्झिनु पर्ने डिभिडेन्ड पेड। सो यति गर्नु भएपछि cash flow statement will be done. अब यो भएपछि मैले एउटा इन्भेस्टिङ एक्टिभिटीको, हैन, एउटा भेरी इम्पोर्टेन्ट, हैन, यसमा धेरै स्टुडेन्ट्सले मिस्टेक गरेको मैले पाउँछु। अब यो भेरी इम्पोर्टेन्ट नोट्स भनेको हाम्रो it is regarding investing activity. अब इन्भेस्टिङ एक्टिभिटीमा, हैन, जस्तै मैले यहाँ एउटा एक्जाम्पलको लागि, हैन, यो मेरो एसेट, मैले ब्यालेन्स सिटको, हामीलाई जहिले पनि क्वेसन एउटा ब्यालेन्स सिट दिएको हुन्छ नि त, हैन? सो मैले एसेट साइड मात्र लिएको छु। सो एसेटमा मलाई मेसिनरी, फर्निचर र इन्भेस्टमेन्ट दिएछ। अनि यसरी नै मलाई 2 वर्षको भ्याल्यु कम्पेरिजन गर्नको लागि दिएको हुन्छ, एउटा 2080, एउटा 2081, हैन, यो मैले एज्युम गरेको मात्र है। अब 2080मा मेरो मेसिनरीको भ्याल्यु 2 लाख, 2081मा मेसिनरीको भ्याल्यु बढेर 3 लाख भएछ। फर्निचरको पनि मलाई दुईटै वर्षको भ्याल्यु दिएछ, इन्भेस्टमेन्टमा पनि मलाई दुवै वर्षको भ्याल्यु दिएछ। अब हामीले के बुझ्नु पर्यो, हैन? अनि मलाई यो एडिसनल पनि दिएको हुन्छ कि क्वेसनमा। अब यहाँ हेर्नुहोस् त, एडिसनलमा हामीलाई purchase of machinery, sale of machinery, purchase of furniture, sale of furniture भनेर यसरी हामीलाई डाटा दिएको छ। सो तपाईँले के बुझ्नु पर्यो, यदि मलाई, हैन, यो जुन एसेट छ, यो एसेट रिलेटेड इन्फर्मेसन्सहरू मलाई एडिसनलमा दिएको छ भने मैले यो माथि ब्यालेन्स सिटमा भएको एसेटलाई चाहिँ इग्नोर गर्नुपर्छ कि। जस्तै फर इक्जाम्पल, यहाँ मेसिनरीको भ्याल्यु मलाई 2 वर्षको दिएछ, तर तपाईँले एडिसनलमा हेर्नुभयो भने तपाईँलाई पर्चेज अफ मेसिनरी भनेर 1 लाख एन्ड सेल अफ मेसिनरी भनेर तपाईँलाई 60,000 दिएछ। सो यो मेसिनरीको इन्फर्मेसन यदि तपाईँले एडिसनलमा देख्नुभयो भने यो माथि ब्यालेन्स सिटमा भएको मेसिनरीलाई तपाईँले सिम्पली इग्नोर गर्नुपर्छ। यो माथिको एन्ट्री गर्नु हुँदैन। हामीले कुन कुन डाटालाई मात्र हेर्नु पर्यो भन्दा यो एडिसनलमा भएको नयाँ डाटालाई मात्र हेर्नु पर्यो कि। अब सिमिलरली हैन, फर्निचरको केसमा पनि हेर्नुभयो भने मलाई 2080, 81 2 वर्षको भ्यालु दिएछ, तर तल एडिसनलमा आएर हेर्नुभयो भने हामीलाई पर्चेज अफ फर्निचर भनेर दिएछ, सेल अफ फर्निचर भनेर पनि दिएछ। अब यसरी मलाई एडिसनलमा पर्चेज र सेल दियो भने मैले यो माथि ब्यालेन्स सिटमा भएको फर्निचरलाई अब के गर्नुपर्छ? इग्नोर गरिदिनुपर्छ। यसको एन्ट्री मैले गर्न हुँदैन। अब अर्को हेर्नुहोस् त, यहाँ इन्भेस्टमेन्ट दिएछ। इन्भेस्टमेन्टको पनि मलाई 2 वर्षको डाटा, एउटा 60,000, एउटा 70,000। तर तपाईँले तल एडिसनलमा हेर्नुभयो भने there is no any informations about investment. अब इन्भेस्टमेन्टको बारे कुनै पनि इन्फर्मेसन छैन भने तपाईँले यो माथि ब्यालेन्स सिटमा भएको इन्भेस्टमेन्टलाई कन्सिडर गरेर तपाईँले यसैको एन्ट्री पास गर्नुपर्छ कि। जस्तै 2080मा मसँग कतिको लगानी रहेछ? 60,000। 2081मा मेरो इन्भेस्टमेन्ट बढेछ कि घटेछ? बढेछ। सो इन्भेस्टमेन्ट के भयो मेरो? बढ्यो। सो इन्भेस्टमेन्ट बढ्यो भनेको मेरो एसेट बढ्नु। सो एसेट बढ्यो भने क्याससँग कस्तो रिलेसन हुँदो रहेछ? उल्टो। सो मेरो क्यास के हुन्छ? घट्छ। कति हजारले घट्छ? यसको डिफरेन्स लिनुपर्छ तपाईँले। 10,000ले क्यास घट्छ भनेर यो 10,000को तपाईँले एन्ट्री गर्नुपर्छ। ठिक छ। सो माथि मेसिनरी फर्निचरको चाहिँ माथि ब्यालेन्स सिटको डाटा मैले हेर्दिनँ किनकि मलाई तल एडिसनलमा दिएको छ, तर इन्भेस्टमेन्टको चाहिँ मैले माथि ब्यालेन्स सिटमा हेर्नुपर्छ because एडिसनलमा मलाई कुनै पनि इन्फर्मेसन रिगार्डिङ इन्भेस्टमेन्ट छैन। त्यस्तो केसमा मैले माथि ब्यालेन्स सिटमा भएको एसेटलाई नै कन्सिडर गरेर एन्ट्री पास गर्नुपर्दछ। सो यो मेरो पहिलो पोइन्ट तपाईँले, I hope it is clear to you. अब सेकेन्ड, तपाईँले यो इन्भेस्टिङ एक्टिभिटीमा के बुझ्नु पर्यो भन्दा यदि मलाई एडिसनलमा कुनै डेप्रिसिएसन हैन and profit or loss on sale of asset दिएको छ भने त्यस्तो केसेसमा कुनै कुनै सिनारियोमा we may have to prepare ledger account of asset according to the situation के। सो लेजर एकाउन्ट प्रिपेयर गर्न पनि हुन सक्छ। सो यो कहिले प्रिपेयर गर्ने लेजर, कहिले एसेट एकाउन्ट बनाउने, कहिले नबनाउने, यो हामीले न्युमेरिकल गर्दाखेरि म अझै क्ल्यारिटीसँग तपाईँलाई सम्झाउने छु। सो आजको यस भिडियोमा चाहिँ मैले यो क्यास फ्लोको बेसिक हामीलाई चाहिने इन्फर्मेसन्सहरू अनि फर्म्याट डिस्कसन गरेँ। अब आउने नेक्स्ट भिडियोमा हैन म क्यास फ्लो स्टेटमेन्टको क्वेसन्सहरू सल्भ गर्नेछु। अब यदि तपाईहरूलाई यो भिडियो मन परेमा हैन, if it is helpful, if you find it helpful, please like, comment, subscribe. So I will see you in the next video. Okay, thank you everyone.